नमस्ते युट्युब फ्यामिली, आज पनि म एउटा रेसिपी लिएर आएको छु। अनि आज चाहिँ म करेला र उसिनेको आलु सँगै बनाउन गइरहेको छु। यहाँ भाँडा बसालिसकेको छु अनि भाँडा तातेपछि मैले तेल हालेँ। तेल हालेपछि थोरै तेल जिरा राखिदिएँ अनि चप गरेको गार्लिक राखिदिएँ। अनि त्यसपछि त्यसलाई अलि राम्रोसित खरिएपछि मैले करेला राखेको छु। पकाउने सबैको आफ्नै तरिका हुन्छ, तर म चाहिँ यसरी बनाउँछु साथीहरू। अनि मैले चाहिँ यो करेलालाई 3-4 मिनट चाहिँ यसरी नै चलाउँदै भुट्दै गर्छु। अनि जब यसको अलिकति कलर चाहिँ चेन्ज हुन्छ, रातो रातो हुन थालेपछि मैले चाहिँ यसमा नुन, बेसार, मरमसलाहरू राख्छु अनि यसलाई चाहिँ राम्ररी एकछिन भुट्छु। लसुन अदरकको पेस्टलाई राखेको छैन है साथीहरू, किनकि मैले अगाडि नै चप गरेको लसुन राखेको छु। करेला मनपर्नेलाई जसरी पकाए पनि मिठै लाग्छ, तर अब म चाहिँ यस्तो तरिकाले बनाउँछु साथीहरू। खासै मलाई करेला धेरै मनपर्ने चाहिँ होइन, तर यो हेल्थको लागि पनि राम्रो भन्छ, प्रेसर हाई हुनेहरूको लागि झनै राम्रो भन्छ। त्यही भएर म चाहिँ अलिअलि चाहिँ खान्छु है साथीहरू। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ? करेला चाहिँ यतिको भुटिसकेपछि यसमा चाहिँ मैले अगाडि नै बोइल गरेर राखेको 3टा आलु चाहिँ यसरी म्यास गरेर हातले म्यास गर्दै राख्दैछु है। अनि यसरी राखिसकेपछि मजाले यसलाई चलाइदिने। अनि चलायो चलायो यसलाई चाहिँ एकछिन पानी नहालिकन मजाले भुट्ने है। लास्टमा चाहिँ मैले थोरै पानी राख्छु। अनि यसलाई चाट मसला तपाईँहरूलाई कतिको मनपर्छ चाट मसला यसमा राख्यो भने मिठो हुन्छ है। देख्न सक्नुहुन्छ हजुरहरूले, मैले चाट मसला 1 चम्चा राखेँ अनि यसलाई राम्ररी चलाइदिएँ। अनि यसरी नै पकाउँछु है म साथीहरू। राख्दा चाहिँ अलिकति यसको टेस्ट भिन्दै मिठो टाइपको आउँछ है साथीहरू। मैले चाहिँ यसमा यसरी नै पकाउँछु। अनि यसमा थोरै देख्न सक्नुहुन्छ मैले पानी हालेको छु। अनि अब यसलाई पानी हालेर एकछिन यो पानी सुक्नेसम्म 2-3 मिनट यसलाई पकाउने। ग्यासको फ्लेम चाहिँ सानो हुनुपर्छ है। अनि यसरी पकाएँ, यो अब लगभग पाकिसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। Thank you YouTube family, अहिलेसम्म मलाई माया देखाइदिनु भएकोमा, मेरो च्यानललाई माया गरेर मेरो भिडियोहरू हेरिदिनु भएकोमा thank you so much.